अनुभवको प्यार, गरेर बुझिन्छ अनुभवको प्यार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, एउटा हातमा तराजु र अर्को हातमा कलम लिएर दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, समयपालकज्यू, को भन्दा को कम भन्दै मसँग प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्यारा प्यारा प्रतिस्पर्धी मित्रहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यसै विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा साक्षी घिमिरेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यही मिति 2082 साल 4 को महिना 9 गते यसै विद्यालयद्वारा आयोजित यस वादविवाद प्रतियोगितामा सहभागी हुन पाउँदा आफूलाई निकै भाग्यशाली महसुस गरेकी छु। यस अवसर प्रदान गरिदिनुहुने सम्पूर्ण आयोजकप्रति हृदयबाट नै आभार प्रकट गर्दछु। विषयको पक्ष अर्थात् सैद्धान्तिक शिक्षाभन्दा प्रयोगात्मक शिक्षा ठिक भन्ने कुरामा आफ्ना तर्कहरू प्रस्तुत गर्न सभाध्यक्षज्यूको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आज 21औं शताब्दी प्रविधि र प्रविधिको युग हो, जहाँ सैद्धान्तिक ज्ञानभन्दा पनि प्रयोगात्मक ज्ञानलाई बढी माग दिइन्छ। सभाध्यक्ष महोदय, प्रयोगात्मक शिक्षा भन्नाले व्यवहारमा निपुण शिक्षा भन्ने बुझिन्छ। सिद्धान्त घोकेको व्यक्ति व्यवहारमा कदापि पूर्ण हुन सक्दैन। सैद्धान्तिक शिक्षा अर्थात् मास्टर डिग्री गरेका युवा र युवती खाडी र कोरियामा मजदुर गर्न बाध्य भएका छन्। त्यसो भए त सैद्धान्तिक शिक्षाले मजदुर उत्पादन गरिरहेछ नि, होइन र? हामी सामान्य उदाहरणको लागि म मेरो विपक्षी मित्रलाई, अघि मेरो विपक्षी मित्रले भनेर जानुभयो, हाम्रो निर्णायकज्यूहरू पनि सर्टिफिकेटद्वारा नै यहाँ आउनुभएको हो। तर यदि उहाँहरूमा सर्टिफिकेट थियो तर यस कामप्रति अनुभव र सिप थिएन भने सायद आज उहाँहरू यस मञ्चमा हाम्रो निर्णायक रूपमा भूमिकामा उभिनु भएको थिएन होला। सभाध्यक्ष महोदय, यदि व्यवहारिक ज्ञान ठिक होइन भने, यदि व्यवहारिक ज्ञानलाई राम्रो मानिने होइन भने माझीको कथा र पण्डित बाजेको कथाबाट नै हामीले सिक्न सक्छौँ। किनभने माझीलाई व्याकरण नआउँदा पण्डितले आधी जिन्दगी सकियो भनिदिएका थिए, तर पण्डितलाई पढाउन नआउँदा पुरै जिन्दगी सकियो भनिदिएका थिए। अब भन्नुहोस् विपक्षी मित्र, सैद्धान्तिक शिक्षा उचित रहेछ कि व्यवहारिक शिक्षा? तपाईँलाई लाग्दैन सैद्धान्तिक शिक्षाले मानिसलाई घमण्डी र अहङ्कारी बनाउँछ? हाम्रा प्राचीन कालमा पनि गुरुकुलहरूलाई सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञानमा बढी जोड दिन्थ्यो, जसको कारणले उनीहरूले आफ्नो व्यवहारमा कसरी कसरी काम गर्ने भन्ने कुरा सिकेका थिए। यति मात्र नभएर हामी अर्को उदाहरणको लागि राई दाजुभाइले नै लिन सक्छौँ, किनभने यदि उनीहरूले आफ्नो शिक्षा केवल सिद्धान्तमा मात्र सीमित राखेका थिए भने सायद आज हामीले हवाई जहाज चढ्न र देख्न पनि पाउने थिएन होला। अर्को उदाहरण, अघि मेरो विपक्षी मित्रले भन्नुभयो हामी विद्यालयमा A plus B whole square formula घोक्छौँ, त्यो त सिद्धान्त अन्तर्गत पर्दछ। तर यदि हामीले A plus B whole स्क्वायरको फर्मुला घोकेर त्यसलाई हामी व्यवहारमा प्रयोग गरेन भने त्यो फर्मुलाको के प्रयोग भएर विपक्षी मित्र, मलाई जवाफ दिनुहोस्, मलाई यस प्रश्नको जवाफ चाहिएको छ। अन्त्यमा सैद्धान्तिक शिक्षाले व्यवहारिक शिक्षाले बजारको माग अनुसारको शिक्षा प्रदान गर्दछ, न कि सैद्धान्तिक शिक्षा जस्तो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो शिक्षा प्रदान गरोस्। अन्त्यमा बोल्नेले भन्दा पनि गर्नेले जित्छ, यसको थप उदाहरण व्यवहारिक शिक्षाबाट नै अध्ययन गर्न सक्छौँ। अन्त्यमा सैद्धान्तिक शिक्षा र व्यवहारिक शिक्षा एक सिक्काका दुई पाटा भए तापनि सैद्धान्तिक शिक्षा बिना, व्यवहारिक शिक्षा बिना सैद्धान्तिक शिक्षा कमजोर हुन्छ। यति भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त हजुरको दिन शुभ रहोस्। धन्यवाद।